नमस्ते, म डाक्टर सुभाष केसी। म विगत 15 वर्षदेखि यस रेडियोलोजी विभाग मणिपाल शिक्षण अस्पतालमा कार्यरत छु। आज म तपाईँहरूलाई मणिपाल शिक्षण अस्पतालले सुरु गरेको नयाँ सुविधा 1.5 टेस्ला एमआरआई को बारेमा जानकारी गराउन चाहन्छु। यो 1.5 टेस्ला एमआरआईमा हामीले टाउकोदेखि खुट्टासम्म हरेक चिजको इमेजिङ गरेर डायग्नोसिस गर्न सक्छौँ। उदाहरणको लागि कसैको प्यारालाइसिस भयो, हातखुट्टा नचल्ने भयो, प्रेसरले हाने भन्नुहुन्छ, दिमागकोदेखि लिएर घाँटीका नसाहरूदेखि लिएर ढाडका नसाहरूदेखि लिएर घुँडा, तपाईँका कुम, खुट्टा हरेक ठाउँको चाहिँ हामीले एमआरआई गर्न सक्छौँ। कोही स्पोर्ट्समा भएका मान्छेहरू भनौँ, कसैलाई चोटपटक लाग्छ, एन्टेरियर क्रुसिएट लिगामेन्ट भनौँ, मेनिस्कस भनौँ, टियर भयो भन्छौँ, भनेपछि हामीले हस्पिटल ल्याएर के च्यापियो, के चुडियो, त्यो अनुसारको उपचार गर्न सक्ने भयो। अब बुढेसकालमा आएर तपाईँ कुमहरू हड्डी खिने, हातहरू माथि नजाने हुनसक्छ, भनेपछि फ्रोजन सोल्डर भन्छौँ हामी। त्यसलाई एकदम सूक्ष्म रूपमा कुन चाहिँ लिगामेन्ट त्यहाँनिर च्यापियो, कुन चाहिँ लिगामेन्ट टियर भयो, किन हात माथि गइरहेको छैन, हरेक एउटा जोइन्टको साना साना जोइन्टको समेत हामीले इमेजिङमा तपाईँहरूलाई डायग्नोसिस दिन सक्छौँ। त्यस्तै गरिकन क्यान्सरको बिरामीको कुरा गर्नुहोस्। पहिला पहिलाको एमआरआईमा 0.35 टेस्लाको एमआरआईमा हामीले पेटको एमआरआई गर्न सक्दैनौँ, तर 1.5 टेस्ला एमआरआईमा हामीले इभन पेटको एमआरआई गर्न सक्छौँ। हामीले कार्डियक एमआर मुटुको एमआरआई गर्न सक्छौँ। विभिन्न रगतका धमनीहरू, मुटुबाट शरीरभरि जाने नलीहरूदेखि लिएर खुट्टा हातहरूबाट मुटुतर्फ जाने जुन भेन भन्छौँ हामी, सबै चिजको एमआर एनजिओ, एमआर भेनोग्रामदेखि लिएर हामी सबै गर्न सक्छौँ। त्यस्तै गरेर स्तनको बारेमा ब्रेस्ट एमआरआई हामी गर्न सक्छौँ। पहिला पहिला हामीले अल्ट्रासाउन्ड र म्यामोग्राफीबाट मात्रै ब्रेस्टको बारेमा भन्न सक्थ्यौँ, रोगहरू पहिचान गर्न सक्थ्यौँ, तर ब्रेस्ट एमआरआई आएपछि अब ती रोगहरूको झन् के लाएर हामीले डायग्नोसिस दिन सक्ने भयो। अघि मैले भनिहालेँ, क्यान्सरका बिरामीहरूको उपचार सुरु गर्न अगाडि क्यान्सर कहाँसम्म फैलिएको छ, टाउकोदेखि खुट्टासम्म क्यान्सर कहाँसम्म गएको छ त भनेको लेटेस्ट सुविधा युज गरेर क्यान्सर यहाँ यहाँ गएको छ भनेर भन्न सकियो, उपचार सुरु गर्न सकियो। उपचार सुरु भएपछि फेरि एमआरआई गरेर उपचार सन्चो हुँदैछ कि त्यही स्थानमै बसेको छ कि अझ बढ्दै पो गएको छ कि त्यो पनि हेर्न सकियो। भन्नाको मतलब शरीरका हरेक अङ्गहरूको बारेमा एकदम क्लियर कट पिक्चर, जस्तो हामीले क्यामेराहरू किन्छौँ, जति हायर मेगापिक्सल भयो त्यति क्लियर पिक्चर भने जस्तै 1.5 टेस्ला एमआरआई भन्नाले यसले म्याग्नेटको स्ट्रेन्थ बुझाउँदछ तपाईँलाई। अब जस्तै एउटा कारण के पनि हो भने पहिलाको 0.35 टेस्ला एमआरआईमा एउटै बिरामीले 1 घन्टा समय दिएर खिच्नु पर्थ्यो, त्यही चिज अहिले घटेर छिटो छरितो हरेक सिक्वेन्स 1.5 देखि 2 मिनट 3 मिनटमा हामीले खिच्न सक्छौँ। भनेको एउटा बिरामीलाई मिनिमम 25 मिनटदेखि कसैलाई औषधि दिएर फेरि बृहत हेर्न पर्ने हुनसक्छ, भनेपछि कोही बिरामीले 1 घन्टा पनि लाग्ला, तर 25-30 मिनट यो मेसिनमा सुतिसकेपछि हामीले चाहेका सबै सिक्वेन्स लिएर तपाईँहरूको रोग निर्धारण, रोग पहिचान हामीले गर्न सक्छौँ। अब आउने तरिका के हो त? आउने बित्तिकै सिटी स्क्यान खिचे जस्तो 2 मिनटमा खिच्ने भन्ने तपाईँको अपेक्षा हुनसक्छ, त्यो होइन। एमआरआई गर्न मैले भनिहालेँ आधा घन्टादेखि 1 घन्टा समय लाग्न सक्छ। भनेपछि पहिले जो इमर्जेन्सी अवस्था छैन उहाँहरूले एपोइन्टमेन्ट लिनु पर्यो। दिनमा 10, 15, 20 भन्दा एमआरआई गर्न सकिँदैन। एउटै बिरामीले 1 घन्टा दिएपछि दिनमा 24 घन्टा हुन्छ, हजुरले बुझेकै कुरा हो। भनेपछि तपाईँहरूले पहिला एपोइन्टमेन्ट लिनु पर्यो, तपाईँको लागि छुट्याइएको समय तपाईँ आउनु पर्यो, आएर तपाईँ हाम्रो स्टाफलाई भेट्नुहुनेछ, उहाँहरूले तपाईँलाई ड्रेस चेन्ज गर्न गाउनहरू दिनुहुनेछ। त्यसपछि यो मेसिनमा आएर तपाईँहरू सुत्नुहुनेछ। तपाईँका चिजहरू राख्नलाई हामीले लकरको पनि व्यवस्था गरेका छौँ, जसको चाबी तपाईँसँगै सुरक्षित हुन्छ। यी भए टेक्निकल कुराहरू। अब कुनै पनि तपाईँलाई लाग्न सक्छ अल्ट्रासाउन्ड गर्दा खाली पेट गर्छु, सिटी स्क्यान गर्दा खाली पेट आउनु भन्नुहुन्छ, एमआरआईमा खाना खाएर गर्नुहुन्छ कि भन्ने जिज्ञासा पनि हुनसक्छ। सबै एमआरआईमा खाली पेट आउनु पर्दैन, तर कहिलेकाहीँ जस्तो पित्त थैलीमा मासु पलाएको छ कि पित्तका नलीहरूमा रोग छ कि त्यस्ता बिरामीहरूले खाली पेट आउनुभयो भने हामीले राम्रोसँग पित्तका नलीहरू, पित्त थैलीहरूको बारेमा रोगको पहिचान राम्रो गर्न सक्छौँ। त्यसको बारेमा तपाईँले एपोइन्टमेन्ट लिने बेला पनि हामीले तपाईँलाई बुझाउनेछौँ, तपाईँ खाली पेट आउनु पर्ने हो कि खाना खाएर आए पनि हुने भनेर हामी तपाईँलाई सिकाउनेछौँ। र अर्को कुरा तपाईँलाई लाग्न सक्ला, जस्तो कतिपय केसमा एमआरआई भनेको विकिरण नभएको एउटा डायग्नोस्टिक टुल हो। जस्तो अल्ट्रासाउन्ड र एमआरआई भनेको एकदम सेफ, एउटा पेटमा बच्चा भएको मान्छेले पनि गर्न मिल्यो भनेपछि अति सेफ, किनभने यो म्याग्नेटको माध्यमबाट हामीले गरिरहेका छौँ। अल्ट्रासाउन्ड भनेको ध्वनिको माध्यमबाट गरिरहेका छौँ। सिटी स्क्यान, एक्सरे भनेको विकिरण हुने भयो भनेपछि त्यसले प्रेग्नेन्ट मान्छे, अरू रोग यावत रोग भएका मान्छे, सपोज बिहा नभएका मान्छे जसको डिम्बहरूमा, केटा मान्छेको अन्डकोशहरूमा विकिरणले गरेर केही समस्या पछि आउला, बच्चा पाउनमा समस्या होला, ती कुराहरू हुन सक्छन्। तर एमआरआई एकदमै सेफेस्ट अफ अल टेक्नोलोजिज हो, त्यो त्यसमा तपाईँहरू निश्चिन्त हुनु भइहाल्छ। अब बिरामीको उपचार गर्नको लागि सही डायग्नोसिस हुनु पर्यो। सही डायग्नोसिस हुनुको लागि 1.5 टेस्ला एमआरआई मणिपाल शिक्षण अस्पतालले पूर्ण रूपमा सञ्चालन गरिरहेको छ, यसको फाइदा लिनुहोला। नमस्कार।
मणिपाल शिक्षण अस्पताल, पोखरा 11, कास्की। फोन नम्बर 061 552 666।